हेलो गाइस,
किन बोलेको हो कि आमामामा तर्से।
आज हामी के गर्दैछौँ भन त?
बसिरहेछौँ, गफ गर्दैछौँ, मायाका कुराहरू गर्दैछौँ, तर माया मात्रै गर्दै छैनौँ।
मायाको कुराहरू गर्दैछौँ होइन? के भन्नु चाया? अनि तिम्रो फेभरेट खाना चाहिँ के हो? फुड ल तिम्रो एकदम बेस्ट, तिम्रो मन पर्ने हो त?
मलाई मनपर्ने त्यो के भन्छ उसको बेला खान्छ नि माघको त्यो 1 गते कि त्यो खिचडी बनाएर, त्यो चाहिँ मलाई एकदम धेरै मनपर्छ।
खिचडी त्यो पनि मिठै हुन्छ।
यस।
अनि कुखुराको सपेटाहरू कस्तो लाग्छ?
मलाई चिकन खासै मन पर्दैन, म मटन र पोर्क लभर हो।
पोर्क चाहिँ म पनि अलवेज, म नि पहिला यस्तो अब अनेस्टली भन्नुपर्दाखेरि मेरो घरमा चाहिँ कसैले पनि पोर्क खानुहुन्न है गाइस।
तर
पोर्क लगाएर पकायो भने पनि सिधै भन्नुपर्दा झुट बोल्दिनँ, ए नले यो त नले भन्ने टाइपको कन्सेप्टहरू अहिले पनि इभन हाम्रो घरमा छ।
मेरो फ्यामिलीमा पनि त कसैले खाँदैन, म मात्रै हो।
तर मलाई चाहिँ फेरि गाइस मलाई पोर्क सेक एकदम मनपर्ने होइन, अब मलाई चाहिँ लास्टै मनपर्छ, उसलाई नै मनपर्ने छ। हाम्रो यो चोइस चाहिँ सेमै भयो गाइस। अब पोर्क खाने भनेको अहिले सबभन्दा बढी भनेको हामी छेत्री बाहुनले बढी खान्छ होइन, राई लिम्बू दुनियाँ सबैले खान्छ क्या पोर्क भनेको बेस्ट त सबैले खान्छ होइन, पोर्क भनेको सबैले खान्छ होइन। मान्छेले के भन्छ भने जसले पाल्छ उसले खान्छ, त्यो होइन। आफ्नो देवीले माग्छ भने खाने, पोर्क खाने खाऊ, चिकन खाने खाऊ, मटन खाने खाऊ, मुसा खाने खाऊ, सर्पा खाने खाऊ, कुकुरको मासु खाने खाऊ। अब चाइनातिर कुकुरको मासु खान्छ, चाइनातिर कुकुर हामीले खसी काटेर खान्छौँ, खसी हाम्रो हो। चाइनाको फेभरेट मासु भनेको चाहिँ उनीहरूको कुकुर हुन्छ होइन। कोरियातिर पनि अब यस्तो कुराहरू खाइरहेको हुन्छ, त्यो सी फुडहरू हेर्दा थाहा हुन्छ नि त। त्यही भएर आफूको इच्छा लागेको कुरा चाहिँ खानुपर्छ भन्छु म, यो त्यो भन्ने कुरा गर्दिनँ होइन गाइज। अब सबै के यो फलानु जातले खाने सुँगुर भन्छ के भन्छ यस्तो कुरा गऱ्यो भने चाहिँ मलाई रिस उठिहाल्छ। जातसँग नो कम्प्रोमाइज गाइज। खाने हो पोर्क ल हेर बोल्दा बोल्दै मुखडा पाइने। अब मलाई यहाँ पोर्क चाहियो, यहाँ पोर्क फेरि छैन। हेर्नु त गाइज म कतिसम्म पोर्क लभर भनेको यहाँबाट थाहा हुन्छ कि गाइज, थुकेरै आउँछ क्या हो ल होइन गाइज। अब अनि अब तिमी नि केही बोल न, सुनिरहेको छौ।
के बोल्ने, अरू बेला म बोलिरहेको हुन्थेँ, आज हजुर बोल्छ छ, त्यही हो। ल हजुरको नि सुनिदिउँ न त। म त हजुरको ऊ त थाहा छ, तपाईँ चिकन पनि खाइसिन्छ, मटन पनि खाइसिन्छ, पोर्क पनि खाइसिन्छ, तर म चिकन अलिक कम नै खान्छु, त्यति साह्रो रुचाउँदिनँ।
सब खान्छु
मटन चाहिँ एकदम मनपर्छ अनि पोर्क पनि। तपाईँको फेभरेट फुड चाहिँ के हो?
म त, अब सिधै कुरा होइन, न साग र ढिँडो, साग र ढिँडो।
दाल भात तरकारी। के अरे, के को साग? सिस्नोको? सिस्नोको साग कस्तो?
सुन सुन सुन, सिस्नु पनि बेस्ट हुन्छ, मकैको ढिँडो सिस्नु खोले पारेर लटक्क पारेर सोध्दै खाँदै।
ओके। वाउ।
रायोको साग, अझ रायोको साग त्यति रुचुन्न म, तोरीको साग खोर्सानी राखेर अमिलो अमिलो ढिँडो मकैको कोदोको होइन, कोदोको त मासुसँग मात्र मिठो हुन्छ प्रायः। दामी। किनकि गाइज अब मलाई चाहिँ ढिँडै खाएर हुर्क्या हो कि गाइज, मैले त अब ढिँडै हो क्या, गाउँमा हुर्क्या मान्छे ढिँडै हो कि गाइज। भात त मैले सिधा भन्छु म दसैँ मात्र खान पाउँथेँ गाइज। अब के गर्ने गाइज, पैसा थिएन केही थिएन, गरिब फ्यामिलीको मान्छे परेको थिएँ। अहिले यसो सङ्घर्ष गरेर आफ्नो खुट्टा उभिन सक्ने भएँ, भात खान सक्ने भएँ। त्योभन्दा अगाडि त म ढिँडै खाएर हुर्क्या हो। त्यही भएर मलाई ढिँडो भनेपछि एकदम रेस्पेक्ट दिनु लाग्छ।
मैले त अहिलेसम्म खाएको छैन त्यो त।
ढिँडो तिमीले त
अहिलेसम्म खाएको मेरो घरमा कसैले बनाउँदै बनाउँदैन, कसैले खाइसकेकै छैन मेरो, मैले खाइसकेको होला, तर म लाइक जबदेखि लाइक म जन्मेँ नि मैले थाहा पाएकै छैन मेरो घरमा ढिँडो पाक्यो यता, तर मकैको रोटी सिस्नोको साग चाहिँ मैले खाएको छु एकदम, त्यो चाहिँ।
यस्तो यस्तो हुन्छ हाम्रो। के हुन्छ भने चाहिँ तिम्रो चाहिँ जस्तै अब हाम्रो उता रामेछापमा चाहिँ अब फेभरेट खाना भनेको चाहिँ अब हाम्रो पहाड हो र रामेछाप चाहिँ अलिकति विकटै छ सिधा भन्नुपर्दा, कुनै ठाउँमा अलिक विकसित पनि छ। ढिँडो चाहिँ बेस्टै हुन्छ, कसैलाई ढिँडो नखाने चाहिँ त्यो हलुवा जस्तै लाग्छ होइन, मिठो नै हुन्न नि त, खाने बानी छैन नि त। जस्तै अब हामीले कुकुर मासु खान्छौँ त, खानु त किन हाम्रो बानी छैन नि त, हामीलाई घिन लागेको फिल हुन्छ। त्यही चाइनाले कोरियाले त्यसलाई बेस्ट मासुको रूपमा खान्छ होइन। हो अब ढिँडो पनि त्यही क्या, मलाई मनपर्छ तिमीलाई मन नपर्ने पनि सक्छ होइन, आफ्नो चोइस हो। तर ढिँडो is best guys, मलाई चाहिँ लास्टै मनपर्छ। त्यही भएर म ढिँडो चाहिँ म पनि अहिले पनि बेला बेला गाउँबाट पिठोहरू ल्याएर राखिरहेको हुन्छु, खाइरहेको हुन्छु, काठमाडौँ बस्दा पनि ढिँडो खाइरहेको हुन्छु। अनि त्यही हो गाइज होइन। अब कहिलेकाहीँ थकालीतिर गएर नि कोदोको ढिँडो मासुसँग खाइरहेको हुन्छु, किनकि ढिँडो is best guys, ढिँडो is power 24 hour भन्छ है गाइज।
अब गाइजहरू, अब हामी लगभग लगभग अब भिडियोको अन्तिममा छौँ। अब सम्पूर्ण दर्शकलाई म thank you so much भन्न चाहन्छु। सबैले मन पराइदिनु भएको छ हाम्रो यो च्यानललाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, के कस्तो लाग्छ होइन। अब यस्तै हो गाइज, अब हामी खतरा HD क्वालिटीको भिडियोहरू अपलोड गर्न सक्दैनौँ किनभने अहिले हामी व्यस्त छौँ। हामीले नर्मल्ली जस्तो छ त्यस्तो भिडियोहरू हालिरहेका छौँ। पछि राम्रो राम्रो भिडियोहरू आउँछ, हाम्रो भ्लगहरू आउँछ, हाम्रो दैनिक जीवन हामी जे जे कामहरू गर्छौँ, खाएकोदेखि लगायतका हाम्रो हरेक कुराहरू चाहिँ हामी देखाउन मिल्ने सबै देखाउँछौँ युट्युबमा, नमिल्ने चाहिँ हामी फेरि मर्छु भनेर पनि देखाउन्नौँ, किनभने त्यो हाम्रो बानी। चाहिने कुरा देखाउनु पऱ्यो नि गाइज, अपज हुने त देखाउन मिलेन।
अहिले हामी दुवैजना कामले गर्दा एकदम धेरै बिजीसम्म यत्रो टाइमसम्म हाउसमा बस्यो होइन। अनि हाउसमा बसेको भएर चाहिँ अनि हाम्रो कामहरू पनि कति कुराहरू रोकियो। अनि म मेरो काममा, उहाँ आफ्नो काममा बिजी भइसिन्छ। त्यही भएर हामी टाढा घुम्न पनि नगएको। कतिले लाइक टिकटकहरूमा अनि त्यसपछि युट्युबमा नै कमेन्टहरू गर्छ होइन, सुन्छ न, कमेन्ट गर्छ होइन कतिजनाले कि घुम्न जानु कतै टाढा पोखरा कता कता जानु भनेर।
यो भिडियोलाई चाहिँ एडिट नगरिहाल्नु है।
अहिले हाम्रो पोसिबल नै छैन यो टाढा जाने, किनभने हामी अहिले आफ्नो काम हेरिरहेको छौँ। यत्रो टाइमसम्म हामीले काम गर्न पाएनौँ। अब चाहिँ काम गर्ने मौका पाएको छौँ अनि काम गरिरहेको छौँ। अब केही टाइमसम्म चाहिँ हामी यतै नै हुन्छौँ। अब पछि अब फुर्सद मिलाएर दुवैजनाको टाइम मिलाएर त्यसपछि हामी टाढा घुम्न गएर अनि भिडियो बनाउँछौँ अनि हाल्छौँ।
अनि अब गाइज यो भिडियो चाहिँ एडिट नगरिहाल्छु मैले, किनकि मेरो रियल थोपडा यही हो। टिकटकमा इफेक्टै लाएर बनाउँछु, रियल थोपडा चाहिँ यही हो। अब यतिसम्म छु है गाइज। ल guys, ल ल गाइज।
Okay, thanks for watching, bye bye.